शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
राष्ट्रिय सुरक्षा नीति भनेको नीतिहरूको पनि नीति हो जसले सम्पूर्ण नीतिलाई गाइड गर्छ र त्यस अनुकूल भएपछि मात्रै कुनै पनि नीतिले वैधानिकता प्राप्त गर्छ। यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास भयो, तर नेपालका सन्दर्भमा चाहिँ राष्ट्रिय सुरक्षा नीति खोइ भनेर खोज्नुपर्ने अवस्था छ। सरकारले राष्ट्रिय सुरक्षा नीति पारित गरेको छ, तर त्यसलाई पारित गरेको नीतिलाई राजपत्रमा प्रकाशित गर्ने र आम नागरिकको सूचनाका लागि राख्ने, अन्य नीति निर्माताहरूलाई पनि त्यसबाट गाइड हुनका लागि निर्देशित गर्ने काम गर्न सकेको छैन। गोप्य भनेर राखिन्छ भनेदेखि राष्ट्रिय सुरक्षा नीति के हो भनेर कसरी जानकारी प्राप्त गर्ने, यही समस्या परिरहेको छ। तर ठिक यति बेला चाहिँ सरकारले राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐनको विधेयक संसदमा दर्ता गरेको छ। संसदको सचिवालयमा दर्ता गरेको विधेयक जब सरकारले संसदमा टेबुल गर्न लाग्यो त्यसपछि विपक्षीले त्यसमा विमति जनायो र अहिले त्यो टेबुल भइसकेको अवस्था छैन। सत्तापक्षकै सांसदहरू पनि यसलाई संविधान अनुकूल बनाएर सच्याएर ल्याउनुपर्छ भनिरहेका छन्। वास्तवमा यसले नेपाली सेनालाई चाहिँ के असर गर्छ त? आज हामी नेपाली सेनालाई सुरक्षा परिषद सम्बन्धी ऐनले पार्ने असर सँगसँगै राष्ट्रिय सुरक्षा नीतिको खोजी किन हुन सकेन र यसलाई आम राजनीतिज्ञहरू र नागरिकहरूको साझा विषय बनाउन किन सकिएन, यसैमा केन्द्रित गर्नेछौँ। डाक्टर उमेशकुमार भट्टराई पूर्व जनरल यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते।
सुरुवात चाहिँ अहिले राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी ऐनको मस्यौदा विधेयकको रूपमा संसदमा पुगेको छ, त्यहाँबाट एउटा चर्को विवाद सुरु भएको छ। खास गरी दफा त्यसमा उल्लेख गरेको मध्ये दफा 6 को उपदफा 3 मा प्रधानमन्त्रीले अथवा सुरक्षा परिषदको अध्यक्षले प्रधान सेनापतिको अनुपस्थितिमै सेना परिचालनको निर्णय गरेर राष्ट्रपति समक्ष पेश गर्न सक्ने र त्यो निर्णय गर्न सक्ने भन्ने व्यवस्थालाई लिएर विवाद भइरहेको छ। यो विवादकै विषय हो अथवा यसमा राजनीति भइरहेको छ, के पाउनु भएको छ यहाँले?
अब यसमा मलाई के लाग्छ भने जुन सुरक्षा परिषद सम्बन्धी व्यवस्था छ संविधानले तोकेको, त्यसमा अब केही विमतिहरू डेफिनेटली छन् जुन तफसिलमा हामी कुरा गर्दै गरौँला। तर यसमा चाहिँ के भने अल अफ सडन के भने परिषदलाई पनि माइनस गरेर अब प्रधानमन्त्रीले आफ्नो एकल निर्णयले राष्ट्रपतिलाई डेफिनेटली उहाँले पेश गर्नुहुन्छ नै, एकल निर्णयले चाहिँ नि सेना परिचालन गर्ने जुन कुराहरू आछ यसमा चाहिँ नि असल नियत रहेको चाहिँ नि म देख्दिनँ।
मूलत राष्ट्रिय सुरक्षा परिषदको संरचना हेऱ्यो भनेदेखि प्रधानमन्त्रीकै अध्यक्षतामा हुन्छ, त्यहाँ रक्षा, गृह, परराष्ट्र मन्त्री हुन्छन् अनि थपिने भनेको प्रधान सेनापति र मुख्य सचिव, होइन? यदि प्रधानमन्त्रीले एकल निर्णय गरे पनि सिफारिस सरकारलाई गर्ने, अध्यक्षले सरकारलाई सिफारिस गर्नेछ भनेको छ, त्यो भनेको अल्टिमेटली मन्त्री परिषद नै हो, आफैलाई नै हो।
आफैलाई हो, आफैलाई
त्यहाँ तिनी अरू बाँकी मन्त्रीहरू पनि आवश्यक होलान्, होइन? तिनीहरूबाट अनि फेरि राष्ट्रपतिलाई सिफारिस गर्ने कुरा हो। यहाँ चाहिँ जम्मा एकजनालाई मात्रै बाइपास गर्न खोजेको हो कि भनेर विश्लेषण भइरहेको छ, प्रधान सेनापति।
त्यो।
यसमा चाहिँ त्यस्तो नियत यसमा खोज्यो भने भेटिने चिज हो कि अथवा नियत नै त्यही हो भन्ने बुझाइ हो?
अब यो कुरो कस्तो आउँछ त भन्दाखेरि सेना परिचालन सम्बन्धी जुन सुरक्षा परिषदको व्यवस्था छ त्यो नै मलाई कता कता फल्टी जस्तो लाग्छ। किन भन्दाखेरि त्यो सुरक्षा परिषद एउटा सेना परिचालन सम्बन्धमा मात्र केन्द्रित राख्नु हुने संस्था होइन। किन होइन भन्दाखेरि सुरक्षा भनेको सरकारको मात्र जिम्मेवारी होइन, किनभने यो सम्पूर्ण राष्ट्रसँग सम्बन्धित छ।
छ। राष्ट्र भनेको चाहिँ सरकारदेखि नागरिकसम्म त्यहाँ भएका अङ्गहरू सम्पूर्णको समष्टि हो, होइन?
यसमा चाहिँ सम्पूर्ण जस्तो यो चाहिँ के भने इन्टेलेक्चुअल डिस्कोर्सको विषय पनि हो, होइन? त्यसै गरेर यसमा चाहिँ पोलिटिकल पनि छ, होइन, इकोनोमिक छ, इन्फर्मेसनल छ र मिलिटरी, त्यो चाहिँ सबभन्दा अन्तिममा राखिया छ। यो संसारको सबैजसो मुलुकहरूमा त्यही नै राखिन्छ। भनेपछि त्यत्रा जुन निकायहरू छ यसलाई चाहिँ के भने त्यसको पार्टिसिपेसन त्यो परिषदमा छैन र त्यसले कुनै किसिमको रिसर्चहरू गर्ने, एनालाइसिस गर्ने, ऊ त लिमिटेड उसमा सचिवालयले एनालाइसिस गर्छ होला, त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र, एनआइडी त्यतिको मात्रै त्यहाँ चाहिँ नि समावेश गरिएको छ। तर अरू निकायहरू जस्तो इन्टेलेक्चुअल ग्रुपहरूको खोइ त्यहाँ पार्टिसिपेसन होइन। अब पोलिटिक्स भनेपछि सरकार मात्रै होइन, त्यहाँ प्रतिपक्षको खोइ रोल होइन। त्यसपछि आएर मिडिया, तपाईँहरू जस्तो, किनभने मिडिया पावर अहिले संसारको मेन पावरमा आउँछ। कुनै राष्ट्रले आफ्नो कुनै पोइन्ट अगाडि सार्नु पर्यो भने मिडियालाई अगाडि सार्छ र पहिला पब्लिक ओपिनियन जेनेरेट गर्छ र पब्लिकको मनस्थिति तौलेर त्यो अनुसारले आफ्नो नीति निर्माण गर्छ। त्यो चिज पनि छैन। त्यसपछि गएर मिलिटरी त अन्तिम हो र मिलिटरीको कन्सेन्ट इम्पोर्टेन्ट हुन्छ,
अन्तिम मात्र होइन, अनिवार्य पनि हो।
अनिवार्य पनि हो। र उस फेरि सेना परिचालनकै कुरो आइरहेछ यहाँ। त्यसले गर्दाखेरि के भने सेना परिचालनको निम्ति मात्र भनेर सुरक्षा परिषदको व्यवस्था गरियो, तर मलाई चाहिँ के लाग्छ भने त्यतिले पुग्दैन। त्यसको निम्ति चाहिँ नि एनालाइसिस गर्ने, त्यसलाई चाहिँ नि रिसर्च गर्ने र त्यो विषयमा चाहिँ के भने पब्लिक के चाहन्छन् त्यसको विषयवस्तुहरू सरकारसम्म पुर्याउने र सरकारलाई नीति निर्माण गर्न पर्यो भने सेना परिचालन गर्न पनि सुरक्षा परिषदको प्रयोग चाहिँ नि हुनुपर्थ्यो।
हुनुपर्थ्यो।
त्यो चाहिँ नि के भने हाम्रो संविधानले नै परिकल्पना गरेका छैन। र म त के भन्छु भन्दाखेरि हामी कहाँ राष्ट्रिय सुरक्षा सल्लाहकार पनि छैन। यदि सुरक्षा सल्लाहकार भइदिएको भए ऊ एउटा वैधानिक व्यक्ति हुन्थ्यो, वैधानिक निकाय हुन्थ्यो, जसले प्रधानमन्त्रीलाई पनि रिकमेन्ड गर्थ्यो।
गर्थ्यो।
त्यसले सुरक्षा परिषदको काम कर्तव्यमा पनि उसले चाहिँ दैनिक मोनिटर गर्थ्यो, त्यो किसिमले डाइरेक्सन गर्थ्यो, कोअर्डिनेट गर्थ्यो। सेक्युरिटी बडीहरूलाई कोअर्डिनेट गर्ने काम पनि त्यही एडभाइजरले गर्थ्यो, होइन?
गर्थ्यो। र उसले कतिपय संवेदनशील सूचनाहरू कसरी आउट गर्ने भन्ने सन्दर्भमा पनि सुझाव पेश गर्थ्यो होला अथवा आफै संलग्न हुन्थ्यो होला,
अब त्यो वैधानिक निकाय भएपछि उसले डेफिनेटली त्यो क्षमता भएकै मान्छे त्यहाँ पुग्थ्यो र उसले के भन्दाखेरि यो मुलुकको समग्र सुरक्षा स्थितिलाई मूल्याङ्कन, त्यसको चाहिँ नि विश्लेषण, त्यो किसिमले चाहिँ नि के भने प्रधानमन्त्रीलाई, नेपाली सेनालाई, प्रहरीलाई, सम्पूर्ण चाहिँ देशलाई नै एउटा गाइड गर्नको निम्ति मद्दत गर्थ्यो।
पुग्थ्यो।
जुन चाहिँ के भने हाम्रो संविधानले त्यो परिकल्पना गरेन, त्यति बेला कुरा नउठेको होइन, तर उठेर पनि त्यसलाई इग्नोर गरियो। त्यसो हुनाले म के भन्छु भने राष्ट्रिय सुरक्षा सल्लाहकार जो चाहिँ नि संयोजकको रूपबाट अहिले जुन रक्षा सचिवलाई संयोजक बनाइएको छ, जसलाई के भने रक्षा सम्बन्धी नलेज छैन,
चाहिँ रक्षा मन्त्रालयमा सरुवा भएर गएपछि पढ्न थाल्नुपर्ने स्थिति होइन, होइन त्यो
होइन, एउटा त्यसरी पढेर जाने त होइन, किनभने यो विश्वलाई बुझ्नु पर्यो, यो रिजनलाई बुझ्नु पर्यो, यो मुलुकलाई बुझ्नु पर्यो, होइन,
बुझ्नु पर्यो। यसले त एउटा लिखित नीतिहरू पढ्ने कुरा भन्दा पनि देशको भूराजनीति बुझ्नु पर्यो, विश्व परिस्थिति बुझ्नु पर्यो, सुरक्षाका थ्रेटहरू के के हुन् भन्ने कुरा एनालाइसिस गर्ने क्षमता चाहियो होइन, त्यो क्षमतालाई प्रयोग गर्ने खुबी पनि चाहियो।
खुबी चाहियो। अब त्यसको निम्ति के भने त्यस्तो व्यक्तित्व चाहिन्छ जसले साँच्चैको यी कुराहरू बुझेको होस् र उसले त्यो किसिमले सल्लाह दिन सकोस्। अब यसमा मलाई कता कता के लाग्छ भने हाम्रो भू राजनीतिले धेरै प्ले गरेको छ।
अब हामी अलिकति छोट्याउँ यो बहसलाई कहाँनिर भनेदेखि मूलत सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन हो यो, राष्ट्रिय सुरक्षा नीति अन्तर्गत पर्छ, तर यसले टोटल नीतिलाई समेट्न सक्दैन। यसमा चाहिँ मूल विवाद सेना परिचालनको छ र सेना परिचालनमा संविधानकै व्यवस्थालाई हेरियो भनेदेखि राष्ट्रिय सुरक्षा परिषद भनेको अध्यक्षले प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भन्ने एउटा बहस बाँकी होला। गर्न सक्दैन, त्यहाँ परिषद भनेको बढी हुन्छ भनेर मान्ने हो भने यो कुरा अस्वीकृत हुन्छ। भोलि सर्वोच्च अदालतले पनि त्यसलाई खारेज गरिदिन सक्छ। भनेपछि यो सरकारले फिर्ता गर्नु उपयुक्त होला। तपाईँको सुझाव के हुन्छ?
अब मेरो विचारमा त यदि असल नियत राख्ने र यो मुलुकको साँच्चैको सुरक्षाको निम्ति गम्भीर हुने हो भने यस्तो किसिमको प्रावधानमा हामी एडहक बेसिसमा, होइन, अब हुन त संवैधानिक प्रावधान बल्ल भोलि पास भइसकेपछि त्यो कुरो अर्कै हो, तर बेढङ्गी किसिमको जुन सोच राखेर हामी अगाडि बढ्न खोज्यो भने सुरक्षा अपग्रेड हुने होइन, सुरक्षा डिग्रेड हुन सक्छ।
यसले चाहिँ नेपाली सेनाभित्र राजनीति ल्याउन सक्छ। सेनापतिले कुनै पनि कुरा आदेश, प्रधानमन्त्रीको आदेश तत्काल नमान्ने परिस्थिति बन्यो भनेदेखि विकल्प खोज्ने, विद्रोह गराउने बाटो खोल्छ भनेर व्याख्या विश्लेषण भइरहेका छन् नि।
त्यो परिस्थिति आउन सक्छ?
अब यसमा म आउन सक्छ, किन भन्दाखेरि सेना भनेको औजार हो, टुल हो, हैन। अब सेनाको प्रधान सेनापति भनेको त्यो निकायको हेड हो, हैन।
हेड
अब भोलि गएर सेनासँग नमिल्ने कुराहरू जुन सेनालाई एक्सेप्टेबल छैन त्यो कुरा चाहिँ नि प्रधानमन्त्रीले निर्णय गरिदिनु भयो भने द्वन्द्व त सुरु हुन्छ।
हुन्छ।
अब जस्तो
अनि अहिलेसम्म सेनाभित्र चाहिँ राजनीतिक चलखेल कम भइरहेको छ भन्ने छ, त्यो सुरुवात पनि गरिदिन सक्छ।
तपाईँलाई होलेरीको घटनामा रिमाइन्ड गराउँ, होइन। होलेरीको घटनामा चाहिँ नि के भने 52 जना नेपाल प्रहरीका इन्क्लुडिङ तत्कालीन चाहिँ नि डिएसपी ठुले राईलाई होलेरीमा चाहिँ जुन किसिमले माओवादीले बन्धक बनाए त्यो बेलामा सेना परिचालनको कुरो निस्क्यो र सेना परिचालनको कुरो निस्कँदाखेरि त्यहाँ सेनासँग विवाद भयो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र तत्कालीन चाहिँ प्रधान सेनापति प्रज्वल शमशेर जबरा, होइन।
गिरिजा प्रसाद जबरा
अब त्यति बेलाको राष्ट्रिय सुरक्षा परिषदको संरचना हेरौँ, प्रधानमन्त्री अध्यक्ष, रक्षा मन्त्री सदस्य, प्रधान सेनापति सदस्य। अब रक्षा मन्त्री चाहिँ के भने प्रधानमन्त्रीले नै निर्णय चलाउँथ्यो भनेपछि अब त्यो चाहिँ नि परिषदमा 50-50 भयो, दुईजना मात्रै भए।
स्वयं नै दिनुभएको थियो।
अब एउटाले मान्यो, एउटाले मानेन।
मानेन।
नमान्दाखेरि के भयो त भन्दाखेरि त्यो होलेरीको घटनामा प्रधानमन्त्रीले रिजाइन गर्नु पर्यो, होइन। किन भन्दाखेरि अब पार्लियामेन्टमा लैजानुपर्छ भनेर प्रधान सेनापतिको रिकमेन्डेसन भयो। पार्लियामेन्टमा गएपछि त्यहाँ त्यसको संरचना ऊ भिन्नै किसिमको थियो। भोलि प्रधानमन्त्रीको चाहिँ नि जुन बुँदा छ त्यही फेल हुने अवस्था आयो।
आयो।
भनेपछि अब यसमा कता कता भन्न त के भनिन्छ भने दरबारले पनि प्ले गरेको थियो, जसले प्ले गरे होस्, बिहाइन्ड the screen कसले प्ले गर्छ त्यो त्यति महत्त्वपूर्ण हुँदैन जति चाहिँ बाहिर देखिन्छ। भनेपछि त्यो संरचनामा फल्टी थियो र समस्या आयो, होइन। पछि गएर अहिले त्यसलाई चाहिँ नि अलि भिन्दै किसिमले धेरै अरू पनि मिनिस्ट्रिजहरू इन्क्लुड भयो।
रक्षा गृह र परराष्ट्र थपिएको छ
अब अन्तरिम संविधानले त प्रधान सेनापतिलाई इन्क्लुड गरेन, तर पछि गएर इन्क्लुड भयो। तर प्रधान सेनापति इन्क्लुड भए पनि त्यसको चाहिँ नि संरचना अथवा त्यसको रोल चाहिँ नि सीमित गरियो खालि मिलिटरी मोबिलाइजेसनको लागि मात्रै।
मात्रै।
अब त्यो मोबिलाइजेसन मात्रै हो भनेदेखि त्यत्रो संरचनाको आवश्यक पनि थिएन। मिलिट्रीसँग समन्वय गरेर र अहिलेको अवस्था नै सिर्जना गर्नु थियो त किन त्यत्रो विधि चाहिँ नि राष्ट्रिय सुरक्षा परिषदको हवा किन लिएर आउनु पर्थ्यो?
2059 सालमा राष्ट्रिय सुरक्षा परिषद सचिवालय गठन भयो। सचिवालय गठन भइसकेपछि त्यो सचिवालयलाई चाहिँ मूल दायित्व राष्ट्रिय सुरक्षा नीति बनाउने दिएको थियो नि। तर आजसम्म राष्ट्रिय सुरक्षा नीति कहाँ छ भन्यो भनेदेखि सरकारले पारित गरिरहेछ छरे भन्ने सुन्नेमा कुरालाई त्यो समाचारको रूपमा होला, तर राष्ट्रिय सुरक्षा नीति भनेको आम नागरिकले थाहा पाउनु पर्ने, आम नीति निर्माताले थाहा पाएर त्यसमा विवाद नआउने गरी अरू नीतिहरू बनाउनु पर्ने हो नि, त्यो चाहिँ हुन सकेको छैन।
एक्ज्याक्ट
यो सचिवालयलाई पनि तपाईँले अघि शब्द प्रयोग गरिराख्नु भएको थियो एडक भनेर, काम चलाउमै छोडियो होइन
यसलाई एडहक मात्रै होइन, यसलाई चाहिँ के भने जनतालाई देखाउनको निम्ति राष्ट्रिय सुरक्षा परिषद छ भनेर भन्ने, तर एक्चुअलमा यसको रोललाई मिनिमाइज गर्ने, सङ्कुचन गर्ने, त्यो नै देखिन्छ। अब राष्ट्रिय सुरक्षा नीतिको कुरा गर्यो भने 42 सालमा जुन चाहिँ नि पञ्चायतको बेलामा राष्ट्रिय मूलनीति बन्यो, हो रातो किताब भने त अहिले पनि बजेटको किताब त्यो त्यसको कन्सेप्ट अलिक फरक होला, र त्यति बेला मूलनीति मुलुककै मूलनीति भनेर आयो र त्यसमा चाहिँ सुरक्षा नीति छुट्टै थियो, जसमा चाहिँ के भने सेनालाई केही टास्किङहरू गरिएको थियो डक्ट्रिनको रूपबाट, त्यति बेला फर्स्ट टाइम आयो लिखितमा, होइन।
भनेर रातो किताब भनेर चिनिन्थ्यो होइन, बजेटको किताब।
अब त्यसपछि चाहिँ के भने हाम्रो नीतिहरूको श्रृङ्खला सुरु भएको हो नेपालको केसमा। त्योभन्दा अगाडि त
अगाडि चाहिँ पृथ्वीनारायण शाहको दिव्योपदेश नै परराष्ट्र नीति, सुरक्षा नीति, सबै नीतिहरूको
एक्ज्याक्टली हुन त पृथ्वीनारायण शाहले जुन दिव्य उपदेश बनाउनु भएको थियो त्यो अहिलेको अवस्थामा पनि त्यत्तिकै सान्दर्भिक छ।
होइन। अहिलेका नीति निर्माताहरूले गर्ने यस्ता नियतवश छुस छुस घुसाउने सामान्य कमजोरीहरू भन्दा त त्यो त प्रष्ट स्पष्ट छ नि। त्यसले अहिलेको परिस्थिति कस्तो हुन्छ भन्ने परिकल्पना पो गरेको थिएन त, त्यति बेलाको परिस्थितिलाई त साँच्चीकै बोकेको थियो नि त्यो भावनासहित
अब यो सुरक्षाको कुरा गर्दाखेरि सबभन्दा हामीलाई गहन विषय भनेको भू राजनीति हो।
हो राजनीति।
त्यति बेला पनि पृथ्वीनारायण शाहले भू राजनीतिलाई नै बुझेर त्यो पश्चिमको बादशाह चाहिँ नि चतुर छ तर सुतिरहेछ त्यसलाई नउठाऊ भन्ने किसिमको, अनि यतापट्टि दक्षिणको बादशाह चाहिँ नि धेरै नै कनिङ छ होइन, धेरै बाठो छ, त्यो किसिमको चाहिँ नि जुन किसिमको आइडेन्टिफिकेसन थियो र हामी चाहिँ नि दुई ढुङ्गाको तरुल भनेर भनेको थियो, त्यो अहिलेको अवस्थामा पनि त्यही नै हो, किनभने त्यो भू राजनीति परिवर्तन भएको छैन होइन।
तर भएको छैन।
अब हामी चाहिँ नि के भन्दाखेरि आफ्नो स्वार्थ अनुकूल त्यसको व्याख्या गरेर हामी चल्न खोजिरहेछौँ, जसको कारणले अहिले हाम्रो सुरक्षा धुमिल भइरहेछ होइन। जस्तो अब इन्डो पेसिफिक स्ट्राटेजीको कुरो गरौँ अथवा चाहिँ नि अब भारतले चाहिँ नि त्यसलाई इन्डो पेसिफिक कोअपरेसनको कुरा गर्छ, चिनको बिआरआईको कुरा छ होइन, हामी बिआरआईमा पनि हामी चाहिँ इन्क्लुड हुन चाहिरहेछौँ होइन, चिनको आफ्नै इन्ट्रेस्ट छ। यो सबै इन्ट्रेस्टहरूलाई हामीले चाहिँ डाइल्युट गर्न सकेन र हाम्रो नेसनल इन्ट्रेस्टलाई प्रमोट, पर्सुएड र प्रिजर्भ गर्न सकेन भने भोलि हामी त खाल्डामा पर्छौँ।
तर यो नेसनल इन्ट्रेस्ट भन्ने शब्द प्रयोग गर्नुभयो नि तपाईँले, त्यसको प्रतिनिधित्व केले गर्ने? अब म प्रधानमन्त्री छु भनेदेखि मलाई के लाग्छ नि, सबभन्दा ठिक विषय त्यही हो।
हामी कहाँ बिग्रेको
अब तपाईँ आउनुभयो भनेदेखि तपाईँलाई ठिक लाग्यो, त्यो त्यही हो। अब यही परिस्थिति रह्यो भनेदेखि त अब नेसनल इन्ट्रेस्ट भनेको जो व्यक्ति सर्वोच्च पदमा रहन्छ र उसलाई प्रभावित पार्ने एउटा समूह हुन्छ, त्यही समूहलाई चाहिँ नेसनल इन्ट्रेस्ट भन्न थाल्यो,
हाम्रो सुरक्षा भद्रगोल भएको कारणै यही हो, नत्र के भने राष्ट्रिय सुरक्षा परिषदको रोललाई अलिकति बृहत बनाउने हो भने र अघि हामीले जुन कुरा गऱ्यौँ त्यहाँ चाहिँ इन्टेलेक्चुअल, पोलिटिकल, इन्फर्मेसनल होइन, इकोनोमिक, त्यसै गरेर मिलिटरी, यो सबैको चाहिँ नि पार्टिसिपेसन हुने गरी होइन, परिषद एक ठाउँमा छ, त्यसपछि अर्को एडभाइजरी ग्रुप बनाउन सकिन्छ, वर्किङ ग्रुप बनाउन सकिन्छ होइन।
बनाउन सकिन्थ्यो होला।
अब उनीहरूले चाहिँ के भने मुलुकको समग्र सुरक्षा स्थितिलाई चाहिँ उनीहरूले सूक्ष्म अध्ययन गरेर त्यो किसिमको रिकमेन्ड गर्छन्, अनि प्रधानमन्त्रीले त्यसपछि मुभ गर्ने हो, किनभने प्रधानमन्त्री भयो भन्दैमा ऊ सबै चिजको विज्ञ पनि हुँदैन होइन।
हुँदैन,
र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि प्रधानमन्त्रीले विममा चल्न थाल्यो भनेदेखि डेमोक्रेटिक नर्म्स प्यारालाइज हुन्छ र डेमोक्रेसी प्यारालाइज भयो भने अहिलेको अवस्थामा कुनै पनि अन्तर्राष्ट्रिय समुदायले विदिन the country हाम्रै आफ्नै चाहिँ नि आन्तरिक शक्ति केन्द्रहरूले अथवा चाहिँ नर्मल पिपुलले पनि त्यसलाई एक्सेप्ट गर्दैन।
गर्दैन। जब डेमोक्रेसीमा त पावर भनेको मानिसहरूको विश्वासमा आधारित हुन्छ, नभए त्यहाँ त डिक्टेटर लगाउने के अरे मिलिटेन्ट फोर्स युज गर्ने भनेको त डेमोक्रेसीमा त हुँदैन।
एक्ज्याक्टली।
अब सरकारमाथि सरकार 2/3 3/3 100%को सरकार किन नहोस्, उमाथि नागरिक विश्वास रहेन, प्रश्न उठ्यो भनेदेखि त सरकार कमजोर भइहाल्यो होइन।
अब सुरुमा जस्तो यो अहिलेको एनसिपी जुन छ, नेपाल कम्युनिस्ट पार्टी, यसले जुन किसिमले चाहिँ नि भोटहरू लिएर आयो, 2/3 मत लिएर आयो, त्यो बेलामा के भने उसको एजेन्डालाई जनताले सपोर्ट गरे हो र पछिल्लो गएर उहाँहरूको एजेन्डा नै धुमिल भयो।
पार्टी गरे
उहाँहरूले स्टेबिलिटी एउटा चाहिँ नि के भने राष्ट्रिय स्वार्थमा, अब त्यसमा चाहिँ नि दुई किसिमको हुन्छ, एउटा भाइटल नेसनल इन्ट्रेस्ट भन्छौँ हामी, अर्को चाहिँ नि इम्पोर्टेन्ट नेसनल इन्ट्रेस्ट भन्छौँ। त्यसमा चाहिँ नि भाइटलको त कुरै भएन, टेरिटोरियल इन्टिग्रिटीको कुरा आउँछ, त्यहाँ सोभराइन्टीको कुरा आउँछ होइन, नेसनल युनिटीको कुरा आउँछ। अब यसमा हामी कहाँ छौँ? अहिले दैनिक तपाईँको चाहिँ नि के भने यो बोर्डरमा भारतीयहरूको चाहिँ नि घुसपैठ भइरहेछ।
भइरहेको। त्यो मात्रै होइन, नेपालीले आफ्नो सीमामा घर बनाउन, सीमा क्षेत्रमा रहेका नेपालीले आफ्नो जमिनमा घर बनाउँछु भन्दा पनि उतैबाट प्रभावित भएर रोकिएका समाचार छन्। नेपालले आफ्नो भूमिमा नहर बनाउँछु, सडक बनाउँछु भन्दाखेरि पनि उतैबाट प्रभावित भइरहेको छ।
अब
त्यो पनि उताको राष्ट्रिय तहबाट परराष्ट्र मन्त्रालयले, विदेश मन्त्रालयले चासो राखेर रोकिएको भए पनि के रहेछ त, इन्ट्रेस्ट कहाँनिर विभाजित भएछ त भनेर बहस गर्ने एक किसिमको कूटनीतिक पहल गर्ने ठाउँ हुन्थ्यो होला।
एक्ज्याक्टली
सीमामा बसेको सिपाही आउँछ र काम रोकिदिन्छ।
त्यस्तो पनि हुन्छ त। हाम्रो चाहिँ नि सीमामा बसेको सशस्त्र प्रहरी के हेर्न बसेको छ त?
फेरि हामीले त्यो सोभरेन्टी भन्छौँ नि, सोभरेन्टी भनेको त आफूले दाबी गर्ने मात्रै चिज होइन रहेछ नि, अरूबाट मान्यता प्राप्त गर्नका लागि आफूले त्यो ल्याकत पनि निर्माण गर्नु पर्ने
अब हाम्रो संविधानले के भन्छ भने सार्वभौम सत्ता जनतामा निहित छ भनेको छ, तर जनता त निरीह छन्, जनतालाई त के भने जोकर बनाइएको छ।
यही छ भने
एक किसिमको भोट दिने बेलामा एक किसिमको एजेन्डा दिइन्छ, काम गर्दाखेरि अर्को काम गरिन्छ होइन।
गरिन्छ।
अब यो नेसनल इन्टिग्रेसनकै इन्टिग्रिटीकै कुरा गरौँ, जस्तो तपाईँको चाहिँ कालापानीको कुरो होइन। कालापानीमा कुनै बेलामा मोदी र सी जिनपिङको भिजिटमा उनीहरू दुइटैले मिलेर नेपालको जमिनलाई त हडप्ने योजना गरेको मिडियाले नै बताइरहेको छ, होइन?
सम्झौतै छ।
अब त्यो हिसाबले हो भनेदेखि हाम्रो भाइटल नेसनल इन्ट्रेस्ट चाहिँ नि हामी त्यसमै चुकिरहेछौँ, नेसनल युनिटीमै हामी चुकिरहेछौँ।
लिपु लेक सम्बन्धी सम्झौता हुन्छ दुईटा देशका बीचमा, नेपालले सम्झौता भइसकेपछि समाचार पढेर थाहा पाउँछ र त्यति थाहा पाउने मात्रै होइन, त्यसका विषयमा सिधा प्रश्न उठाउने र समाधानसम्म पुग्ने आँट गर्दैन,
अनि अब कहीँ इन्टरनेसनल फोरमहरूमा आवाज उठाउन सक्दैन।
सक्दैन,
अब यो भाइटल नेसनल इन्ट्रेस्टमा एउटा एकदम इम्पोर्टेन्ट कुरो के भने फ्रिडम अफ एक्सन हो। हामीले आफ्नो यो नेपाल एउटा इन्डिपेन्डेन्ट स्टेट भएको कारणले, इन्डिपेन्डेन्ट मुलुक भएको कारणले हाम्रो आफ्नो स्वार्थलाई प्रमोट गर्नको निम्ति हामी इन्टरनेसनल फोरमहरूमा आवाज उठाउन सक्नुपर्छ।
सक्नु पर्यो।
त्यो हामी उठाउन सकिरहेका छैनौँ।
हाम्रो स्ट्रेन्थ भनेको त हामी न सेनालाई प्रयोग गरेर लडेर चाहिँ दुई छिमेकीलाई परास्त गर्ने अवस्थामा छौँ, होइन? हाम्रो मूल कुरा त हाम्रो सोभरेन्टीलाई चाहिँ इन्टरनेसनल फोरममा युज गर्ने र आफ्ना अधिकारहरू चाहिँ छिमेकीहरूको इन्ट्रेस्ट मिलेन भने पनि लिन सक्ने ल्याकत बनाउने।
कन्ट्रीको आफ्नो पोजिसन बनाएर त्यो पोजिसन अनुसार आफ्नो फाइदाको निम्ति निरन्तर लडिरहने। अब त्यो चिज चाहिँ के भन्दाखेरि हामी इन्टरनेसनल फोरमहरूमा बोल्न सक्दैनौँ। किन बोल्न सक्दैनौँ भन्दाखेरि because of Jio politics, होइन?
जियो पोलिटिक्स भन्दा पनि त्यो जियो पोलिटिक्सलाई देखाएर यहाँको पोलिटिक्स सुरक्षित गर्ने र आफू पावरमा रहिराख्ने नियतसँग जोडिन्छ नि यो
त्यो एउटा पक्ष हो, तर स्पष्ट के देखिन्छ त भन्दाखेरि जियो पोलिटिक्स नै हो मूल कुरो।
मूल कुरा चाहिँ।
किन भन्दाखेरि
भनेको हामीले भारत र चीनसँग डराएरै व्यवहार गर्नुपर्छ त।
अब यहाँ त्यही अवस्था देखिन्छ। त्यसै हुनाले हामीले के भने हाम्रो डिप्लोमेसी उच्च स्तरको हुनुपर्छ र उनीहरूसँग एक किसिमको हामीले बार्गेनिङ गर्न सक्ने क्षमताको विकास गर्नुपर्छ। त्यो बार्गेनिङ गर्न सक्ने क्षमताको विकास चाहिँ के भने सुझबुझ विवेकको प्रयोग गरेर र उनीहरूलाई के भने सर्टेन इन्टरनेसनल फोरमहरूमा आफ्नो कुरा मनाउनुको निम्ति बाध्य गर्ने त्यो किसिमको परिस्थिति निर्माण गर्नुपर्छ।
त्यो एक समय थियो नि नेपालका पहिलो जननिर्वाचित सरकारको टाइम, त्यति बेला नेहरूले चाहिँ हामीले नेपालको सुरक्षाका विषयमा हामीले चिन्ता लिनुपर्छ भनेका बेला संसदमा बोलेको विषयलाई लिएर चाहिँ आफ्नै अभिव्यक्ति फेरि संसदमै सच्याउनु परेको।
बीपी कोइरालाको चाहिँ
चीनसँग चाहिँ सगरमाथाको टुप्पो कता छ हेर अनि टाउको बिनाको शरीर पनि हुन्छ भनेर हाम्रो सीमा यहाँदेखि हो भनेर डिल गरेको त्यो परिस्थिति चाहिँ झन् झन् सिद्धिँदै सिद्धिँदै गयो। त्यो चाहिँ इतिहास मात्रै भयो, होइन?
अब जस्तो सुन्नमा के आउँछ त भन्दाखेरि जवाहरलाल नेहरू र बीपी कोइराला सँगै एउटै प्लेनमा युनाइटेड नेसनको जनरल एसेम्ब्लीमा भाग लिन जाँदाखेरि भाषणको चाहिँ नि ड्राफ्ट मलाई देखा भनेर नेहरूले माग्नु भएको रहेछ, होइन? त्यो बेलामा चाहिँ के भने बीपी कोइरालाले त्यो दिन मान्नु भएन। त्यो नदिँदाखेरि भोलि नेहरू चाहिँ नि बीपी कोइरालाप्रति नेगेटिभ भएको मेसेजहरू पनि यदाकदा सुनिन्छ।
त्यो सँगसँगै एकजना विदेशी राष्ट्र प्रमुखले नै राइजिङ स्टार अफ एसिया भनेर टिप्पणी गरेको, त्यसमा चाहिँ नेहरू मलाई नै भनेको भनेर भ्रममा बसेको, पछि थाहा पाइसकेपछि बीपीलाई भनेको रहेछ भनेर थाहा पाएपछि फेरि बीपी विरुद्ध लागेको भनेर पनि यी कुराहरू छन्। खैर
अब अर्को पक्ष हेऱ्यो भने राजा महेन्द्रलाई हेरे पुग्छ। राजा महेन्द्रले त्यति बेला शीत युद्धको बेलामा कसरी उहाँले चाहिँ नि अमेरिकनलाई आफ्नो ठाउँमा, त्यसै गरेर चिनलाई, रसियनलाई र भारतलाई मिलाएर यो मुलुकको विकास त को मोडेल त उहाँले राख्नुभयो नि त।
रसियनलाई इन्डियन
भनेपछि त्यसलाई हामीले किन स्टडी नगर्ने, त्यो काम कसले गर्ने भन्दाखेरि यो राष्ट्रिय सुरक्षा परिषदले नै गर्ने हो। र त्यसलाई त्यो किसिमको चाहिँ नि हामीले सक्षम बनाउन सक्ने हो भनेदेखि लिडरहरूलाई गाइड गर्नको निम्ति थिङ्क ट्याङ्कको काम पनि राष्ट्रिय सुरक्षा परिषदले नै गर्न सक्छ।
गर्न सक्छ,
अब त्यो थिङ्क ट्याङ्क बनाउनै नचाहने अनि कोही आइहाल्यो भने अब प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूले यो त हामीलाई चाहिँ नि बाइपास गर्नको निम्ति आयो, मभन्दा जान्ने भयो, यसले मलाई चाहिँ नि ओभरटेक गर्यो, सिकायो भनेपछि त्यो किसिमको सोच हामीले राख्यौँ भनेदेखि हामी मुलुकको विकास गर्न सक्दैनौँ।
गर्यो, मलाई नै सिकायो
र त्यो अवस्थामा हामी चाहिँ नि आफ्नो पोजिसन पनि बनाउन सक्दैनौँ र हाम्रो चाहिँ नि डिप्लोमेटिकल्ली स्ट्रङ भएर मुलुकलाई एउटा बार्गेनिङ गर्न सक्ने ठाउँमा हामी पुर्याउन सक्दैनौँ। त्यसको निम्ति अलिकति दोष जियो पोलिटिक्सको डेफिनेटली छ।
छ।
पृथ्वीनारायण शाहले जुन
तर हाम्रो त जियो पोलिटिक्स त यथार्थ हो नि त, यो यथार्थ हामीले परिवर्तन गर्न सक्दैनौँ।
भने त यसलाई नै कसरी सबल हुने भनेर त राष्ट्रिय सुरक्षा नीति त त्यसमा आधारित भएर आउनु पर्यो।
अब जोग्राफी जे छ त्यही छ, हामीले चेन्ज गर्न सक्दैनौँ।
सक्दैन,
पिपुल हाम्रो जुन डाइनामिक डेमोग्राफिक ऊ छ, जुन डाइनामिक छ त्यो यथावत छ, यथार्थ हो।
यथार्थ हो, त्यो पनि चेन्ज हुँदैन।
अब कसैले आएर यहाँ चाहिँ दिग्भ्रमित गरेर नेसनलिजम पनि फरक फरक हुन्छ होइन, मधेसको नेसनलिजम छुट्टै, पहाडको छुट्टै, जातिहरूको छुट्टै, त्यस्तो किसिमको हामीले कुरा गऱ्यौँ भनेदेखि हाम्रो राष्ट्रियता कमजोर हुने हो।
जातिहरूको छुट्टै हुने हो, भइराखेकै छ।
त्यो अवस्थामा नेसनल युनिटी फ्रजाइल हुन्छ र युनिटी फ्रजाइल भयो भने सेक्युरिटी फ्रजाइल हुन्छ। अब यो सबै कुराको एनालाइज गर्ने काम चाहिँ राष्ट्रिय सुरक्षा परिषदले गर्ने हो र त्यसमा त्यो किसिमको एडभाइजरी कमिटी, त्यो किसिमको वर्किङ ग्रुप्सहरू होइन, त्यसलाई रिसर्च बेस बनाएर लैजाने, त्यसलाई क्षमतावान बनाउने त्यतापट्टिको सोच छैन। खालि के भन्दाखेरि नेपाली सेनालाई कसरी प्रयोग गर्न सकिन्छ भनेर त्यो राजनैतिक मोटिभ होइन, त्यसको फाइदाको निम्ति सेनालाई प्रयोग गर्न खोज्यो भने सेनाले त मान्दैन, किनभने सेना
यो अहिले जे कुरा आइरहेको छ यो भनेको त विगतमा जे जे कमजोरी भएका थिए ती कमजोरी के थिए भनेदेखि राष्ट्रमा भएका संस्थाहरूलाई बलियो बनाउने, इन्डिपेन्डेन्ट बनाउने र उसलाई जवाफदेही पनि बनाउने अभ्यास भएन। ती संस्थाहरूलाई कब्जामा लिने र आफ्नो यस पर्सनलाई चाहिँ त्यहाँ लगेर नेतृत्वमा राख्ने र त्यसलाई आफ्नो हितमा मात्रै प्रयोग गर्ने। यही कारणले गर्दा नेपालमा डेमोक्रेसी आएको यति लामो समय भएर पनि संस्थागत हुन सकेन, होइन,
कमजोर भएको, संस्थागत पनि नभएको, कमजोर भएको।
कमजोर भएको। यो परिस्थितिबाट बाहिर निस्कनका लागि अब बलियो सरकार, स्थिर सरकार भयो भन्दाखेरि अहिले आएको यो देख्दाखेरि त फेरि पनि हामी कहिल्यै पनि सुध्रिँदैनौँ भन्ने लक्षण देखाए जस्तो पनि होइन।
अब यसमा दुई तिहाईको दम्ब भयो, म दुई तिहाई भएपछि सम्पूर्ण चिज चेन्ज गर्न सक्छु भन्ने भयो होइन। अपोजिसनलाई अपोजिसन मानिएन, पिपुललाई भोट दिने एउटा साधन मात्रै मानियो।
मान्यो, उनीहरूप्रति रेस्पोन्सिबल हुनुपर्छ भन्ने मान्यतै राखेन
इन्टेलेक्चुअल ग्रुपहरू सबै चाहिँ यी स्वार्थी छन्, यिनीहरू विदेशीहरूले चलाएका हुन्छन् र यिनीहरूले के भन्दाखेरि मुलुकलाई तहस नहस गर्न मात्रै काम गर्छन् भन्ने भयो होइन।
भन्ने भयो
इकोनोमीलाई राजस्व असुली गर्ने र त्यसलाई चाहिँ डेलिभरी दिनुपर्छ। अब क्यापिटल एक्सपेन्डिचर हेर्नुहोस् अवस्था 28-29% भन्दा बढी खर्च भएको छैन होइन।
छैन,
अब कर उठाउनुलाई एक नम्बर अगाडि, भन्सार कार्यालयहरूमा कति चाहिँ नि भन्सार सङ्कलन भयो भनेर दैनिक रिपोर्ट गर्नुपर्ने, त्यसैको पैसामा मात्रै गनेर आनन्दसँग बस्ने।
राज्य सञ्चालन गर्नुपर्ने।
यो त किङ मिडास जस्तोको बेला भयो, सम्पूर्ण चिज छोएपछि सुन बन्ने भने जस्तो त्यो किसिमको सोच राखेर मुलुक बन्दैन। मुलुक त के भन्दाखेरि यो जनताको नासो हो।
मूल कुरा चाहिँ त्यसो भए मूल कुरा चाहिँ नेतृत्वकर्ताहरूको नियतमै प्रश्न रह्यो सधैँ भनेर।
अब यहाँ त्यही देखिन्छ, उहाँहरूले त्यो नमान्नु होला, त्यो उहाँहरूको कुरो हो। तर हामीले हेर्दाखेरि, अहिले नेपाली जनताले हेर्दाखेरि है, जस्तो कुनै बेलामा राजाहरू चाहिँ के भन्दाखेरि लुकी लुकिकन भेष बदलेर जनताको घर दैलोमा पुग्थे र राजाको बारेमा अथवा व्यवस्थाको बारेमा, राजपरिवारको बारेमा के भन्छ त जनताले भनेर त्यो बुझेर त्यो अनुसारले आफूलाई सुधार्थे। तर यहाँ त सबै चिज आइसकेपछि पनि सुधार्ने छैन।
अहिले त गाउँ गाउँमा कार्यकर्ता नै कार्यकर्ताले भरिएका पार्टी छन्, त्यही पार्टी सिस्टमले सरकारको नेतृत्व गर्छ होइन, तर पब्लिकले के भन्छन् भन्ने कुरा त्यो सरकारले जान्दैन।
अब त्यही हो विडम्बना, हाम्रो मुलुकको विडम्बना के हो भने यो सुरक्षासँग हामीले कुरा गरौँ वा मुलुकको डेभलपमेन्टको कुरा गरौँ, यो दुईटा
होइन। मूल कुरा त यो विकास, व्यवस्थापन, यी सबै कुरा त राष्ट्रिय सुरक्षा नीतिमा आधारित हुनु पर्यो नि त, होइन? त्यो यदि राष्ट्रिय सुरक्षा नीति राम्रो बनाइएको छ र त्यसबाट प्रशिक्षित व्यक्तिहरू भोलि त्यो शिक्षा सँगसँगै अन्तर्राष्ट्रिय शिक्षा पनि लिएर एउटा तहमा अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा उसले पहिचान बनायो भने पनि उसले नेपालको बारेमा के भन्छ त्यसलाई आधार मानेर रिकग्निसन पाउँछ भनेदेखि त त्यति बेला त उसले कम्तीमा आफ्नो सुरक्षा नीति चाहिँ के हो, मेरा सीमा के हुन् भन्ने त उसले बुझेको हुनु पर्यो। नभए त व्यक्तिले बोल्दै जाँदाखेरि त उसले लिमिटेसन काहीँ काहीँ न काहीँ त क्रस गर्न सक्छ नि, होइन?
हुन्छ। म एउटा के भन्दाखेरि two heads is better than one head भन्छौँ नि हामी होइन। सुरक्षा पनि त्यही नै हो, एकजनाले भन्या भरमा, एकजनाले सोच्या भरमा, एकजनाले देखेको भरमा यही हो भनेर हिँडेर काम छैन। तर यसको निम्ति के भन्दाखेरि इन्क्लुसिभ हुनु पर्यो। हुन त हाम्रो संविधान इन्क्लुसिभ छ, तर हामी चाहिँ नि त्यो प्र्याक्टिकल उसमा हामी व्यवहारमा उतार्दाखेरि त्यो छौँ कि छैनौँ।
छ त्यो त कति छौँ भन्ने कुरा त संविधानले समावेशी प्रतिनिधित्व गर्दाखेरि प्रधानमन्त्री तहकै व्यक्तिले अथवा त्यो कुनै पार्टी अध्यक्ष तहकै व्यक्तिले आफ्नै श्रीमतीलाई चाहिँ समानुपातिकमा महिलाको कोटामा अगाडि सारिदिनु पर्ने, आफ्नै भान्जा भान्जी साला साली र अरू त्यहाँबाट पनि टाढा गयो भने म आफूसँग निकट भएका मान्छेहरू खोज्दाखेरि त त्यो व्यवहारमा के छ भन्ने कुरा बहसै गर्नु परेन,
अब यो नियतले नै बताउने कुरो हो। अब यो
देखिसकेको अवस्था छ। अब यहाँबाट अलिकति जोडिएको कुरा चाहिँ राष्ट्रिय सुरक्षा नीतिले कहिले पनि राष्ट्र विखण्डनको बहसको परिकल्पना गर्दैन, होइन?
गर्दैन।
तर हाम्रोमा चाहिँ राष्ट्रलाई संविधान दिवसको दिन चुनौती गरेर भिडियो बकाइदा सभा गरेको भिडियो सार्वजनिक भएर समातिएका व्यक्ति जेलबाट सर्वोच्च अदालतको आदेशमा रिहा हुन्छन् र रिहा हुने बित्तिकै प्रधानमन्त्री कार्यालय पुग्छन् र सम्झौता गर्छन्। यसले हाम्रो राष्ट्रिय सुरक्षामा प्रश्न उठाउँछ या समाधानको चाहिँ विधिलाई बताउँछ?
यो तपाईँले एकदमै गहन विषय उठाउनु भयो होइन। यो चाहिँ नि सीके राउतसँगको सम्बन्धित कुरो हो होइन।
सम्बन्धित कुरा हो,
अब यसमा चाहिँ कस्तो भन्दाखेरि विखण्डनको कुरो जसले निकालेको छ त्यसले अल अफ सडन त्यो आफ्नो एजेन्डालाई छोड्यो भन्दाखेरि किन छोड्यो भनेर त्यसको एनालाइसिस हुनुपर्छ र उसको के भने कार्यशैलीहरू परिवर्तन हुँदै गएको छ कि छैन र ऊ गर्न चाहन्छ कि चाहँदैन, उसको स्टेटमेन्टहरू आएको छ कि छैन, यो चिजहरू राम्रोसँग विश्लेषण गरेपछि मात्र उसलाई चाहिँ मेन स्ट्रिममा लिएर आउने नलिएर आउने यो एउटा प्रधानमन्त्री वा चाहिँ एक दुईजनाको लहरमा हुने कुरो होइन।
हुनुपर्छ।
भोलि गएर फेरि उसले त्यो लाइन लियो भनेदेखि त्यसको जिम्मेवारी एउटा व्यक्तिले लिएर त काम छैन होइन। त्यति बेला
होइन, फेरि उनले त्यो बाटो लिन्छन् कि लिँदैनन् भन्ने सन्दर्भमा त उनी यो Unrepresented Nations and Peoples Organization UNPO को सदस्य छन्। त्यसमा राष्ट्रिय गानदेखि टेरिटोरीदेखि सबै कुरा उल्लेख गरेर त्यहाँ कुन भाषा बोलिन्छन्, कति जनसङ्ख्या छ भनेर उहाँले त्यहाँका सामूहिक भाषाहरूलाई मधेसिया भनेर दर्ता गर्नुभएको छ। त्यो सदस्यता फिर्ता लिने र भोलिदेखि त्यस्ता गतिविधिहरूमा त्यस्ता संस्थाहरूको संलग्नता त्याग्ने भन्ने कुरा सम्झौतामा छैन।
अब यो
हिजोसम्म मैले राष्ट्र विखण्डन गर्ने भन्ने जस्तो गम्भीर विषय सहजतापूर्वक बोलेछु, त्यो त्रुटि सच्याउनुपर्छ भन्ने विषयमा कुनै बुँदामा उल्लेख छैन।
त्यो मात्रै होइन, त्यही दिन त्यही प्रेस कन्फरेन्समा जनमत सङ्ग्रहको कुरा उठ्छ र ट्विटरमा त्यही किसिमले उल्लेख हुन्छ।
उठ्छ, उल्लेख हुन्छ,
भोलिपल्ट त्यहाँ गएपछि उहाँका कार्यकर्ताहरू सबैले जनमत सङ्ग्रहकै कुरा गर्छन्, हाम्रो एजेन्डा मान्यो सरकारले भनेर भन्छन् होइन।
गर्छन्, भन्छन्। तर सरकार चाहिँ उनले राजनीतिक दल दर्ता गर्ने भए रे भनेर खुसीको खबर सञ्चार गर्छ।
अब दलको नाम फेरि जनमत दल भनेपछि त्यसले के सिग्निफाई गर्छ, त्यसले के बताउँछ, यो चिजहरू सबै चाहिँ के भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषदमा बहसको विषय हुन सक्थे।
दल शक्ति त्यो छलफलको ठाउँ पनि काहीँ पनि बनेन नि।
तर यसलाई के भने त्यसलाई सङ्कुचन गरेर त्यसलाई सेना परिचालनसँग मात्रै जोड दिएर त्यसको रोललाई घटाउने काम त्यो संविधानले नै गरेको छ।
होइन, सरकारकैमा संलग्न व्यक्तिहरूले भनेअनुसार मान्ने हो भनेदेखि त सीके राउत जसले राष्ट्र विखण्डनको कुरा गर्थे, उनका रिलेटिभ सरकारका सत्ता पक्ष पार्टीको निकट थिए, उनले आएर प्रधानमन्त्रीसँग वार्ता गरे, त्यो वार्तापछि सीके राउतले स्वीकार गरे, सम्झौता भयो।
अल अफ सडन त्यसको डेभलपमेन्ट कसरी भयो,
होइन, यो आकस्मिकताले यसको समाधान देला, विश्वास गर्न सकिएला?
अब यो चाहिँ के भने नियत सफा छैन भन्ने कुराको इन्डिकेट गर्छ। किन भन्दाखेरि त्यस्ता कुराहरू होइन आए ठिक छ, उसले म चाहिँ आफ्नो एजेन्डा छोडेँ, विखण्डनको चाहिँ मुद्दा म गलत थिएँ, अब म गर्दिनँ, म यो मुलुकको चाहिँ मूल राजनीतिमा म समावेश हुन्छु भनेर उसले चाहिँ नि सामाजिक सङ्कल्प गरेर होइन आफ्नो मुलुकवासीहरूको अघिल्तिर बोलेको भए र उसको त्यो कन्डक्ट त्यो किसिमको देखिएको भए त्यो टाइम बाउन्डमा यसलाई मेन स्ट्रिममा लिएर आउन नसकिने कुरो होइन।
होइन, जस्तो शङ्काको सुविधा दिने हो भने पनि सरकारलाई ल सम्झौता गर्यो, उसले एउटा विश्वासले जित्यो, अब उसलाई व्यवस्थित बनाउने वा सिद्ध्याउने मध्ये एउटा काम चाहिँ सरकारले गर्छ भनेर विश्वास गरौँ रे। यदि त्यसो हुन्थ्यो भनेदेखि स्वतन्त्र मधेस गठबन्धनको नाम परिवर्तन गरेर जनमत पार्टी राख्ने र निर्वाचन आयोगमा जाने भन्दै गर्दा हाम्रा यी फलाना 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 लक्ष्यहरू थिए, ती लक्ष्यहरू आजैदेखि खारेज गरिएको छ, होइन? र अब हाम्रो चाहिँ यहाँको संविधान अनुकूल हुने खालका गतिविधिहरू हुनेछन् जस्ता विषयहरू उसको पार्टीको निर्णयबाट पनि आउन सकेन, पार्टी भनेर परिवर्तन गर्दै
सबभन्दा विडम्बना नै त्यही छ, उहाँ उसको नियतमा खोट देखिने आधारहरू यिनै हुन्। र यो चिज हामी सबै बुझ्न सक्छौँ भने सरकारमा बसेका जिम्मा लिएर बसेका व्यक्तिहरू, संस्था भनौँ, प्रधानमन्त्री आफैमा संस्था नै हो भनेपछि त्यस्तो निकायले त्यस्तो गम्भीर त्रुटिहरू गर्छ भनेदेखि हामीले यो मुलुकको सुरक्षाको हिसाबले भन्नुपर्दाखेरि हामी राम राम भन्न सक्छौँ है।
संस्था नै हो।
हामी सबै चाहिँ नि के भने काँध थाप्न सक्दैनौँ यस्तो बडीहरूको निम्ति।
अब एउटा सामान्य नागरिक भएर एउटा यस क्षेत्रको द्वन्द्व व्यवस्थापनको विज्ञको रूपमा तपाईँ काम गरिराख्नु भएको छ, नेपाली सेनाको महत्त्वपूर्ण जिम्मेवारी सहायक रथीमा पुगेर चाहिँ रिटायर हुनुभएको छ, तपाईँका केही सीमाहरू होलान्, तर एउटा नागरिक, सामान्य नागरिक भयो भनेदेखि त यस्ता कुरा त हामी चाहिँ छोड्दैनौँ है, सहन्नौँ है भन्ने स्थिति बनेको हो।
हरेक नागरिकमा त्यो फिलिङ छ। हरेक नागरिकले चाहिँ नि के भने यो मुलुक एउटा समूहको, एउटा पार्टीको, एउटा व्यक्तिको हुममा चल्ने हुनु हुँदैन। किन भन्दाखेरि यो मुलुक सबैको हो, यहाँ हरेकको पसिना छ, हरेकको रगत बगेको छ, यो मुलुक स्वतन्त्र हुनु
कुनै कार्यकारीले केही निर्णय गर्छ भनेदेखि कम्तीमा नागरिकको चित्त दुख्नु हुँदैन भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो।
ख्याल गर्नुपर्छ। त्यो चिज ख्याल गरिएन भने हाम्रो एकतामा खलल पर्छ र राष्ट्रिय एकता चाहिँ नि खलल पर्यो भनेदेखि मुलुक भद्रगोल हुन्छ र अन्ततोगत्वा यो चाहिँ नि यस्तो धरातलमा फस्छ कि त्यहाँबाट उठ्नै सक्दैन।
त्यो दुर्घटनाको सङ्केत त प्रधानमन्त्रीसँग पनि हुनुपर्ने हो।
डेफिनेटली उहाँसँग हुनुपर्ने हो।
उहाँ कहीँबाट मिसगाइड भइराख्नु भएको छ भनेदेखि उहाँका फरक फरक क्षेत्रका सल्लाहकार छन्, तपाईँले भने जस्तो सुरक्षा सल्लाहकार नभए पनि उनीहरू पनि
अब उहाँका सल्लाहकारहरू कस्ता छन्, कहाँबाट गाइडेड छन्, यी कुराहरू गहन विश्लेषणको अथवा चाहिँ नि अनुसन्धानको विषय हो, हैन। र नेपाली सेनालाई जुन किसिमले संविधानमा जिम्मेवारी दिएको छ, हैन, त्यो राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, राष्ट्रिय एकता, यी कुराहरूको जुन जिम्मेवारी दिएको छ, त्यो हिसाबले संवैधानिक जिम्मेवारीको हिसाबले नेपाली सेना मलाई जहाँसम्म लाग्छ एकदमै सजग छ र उसले ऐन मौकामा जवाफ दिन्छ, सधैँ जवाफ दिन सक्दैन। जस्तो म एउटा व्यक्तिको हिसाबले तपाईँले मलाई बोलाउनु भयो, मेरो भ्यू राखेँ, विचार राखेँ, सेनाले आफ्नो भ्यू, आफ्नो विचार त्यही ठाउँमा त्यस्तै किसिमले राख्छ नै, होइन? र त्यो समय आएपछि त्यो कुरो देखिन्छ।
भनेको सेनाले अब संस्थागत रूपमा जवाफ दिनुपर्ने परिस्थिति निर्माण चाहिँ हुँदै गएको हो
अब अहिले सबभन्दा हरेक नेपालीले हेर्ने भनेको नेपाली सेनालाई नै हो। किन भन्दाखेरि यहाँ चाहिँ नि नेपाली सेनामाथि अथवा उसको परिचालन सम्बन्धमा केही चाहिँ नि यस्ता नीतिगत परिवर्तनहरू सरकारले गर्न खोजिरहेछ जसले प्रत्यक्ष रूपबाट यो मुलुकको सुरक्षासँग सम्बन्ध राख्छ।
राख्छ।
भनेपछि त्यस्तो गहन विषयमा नेपाली सेना चुप लाएर बसिरहेछ, उसले थाहा पाएको छैन भनेर भन्न मिल्दैन। म चाहिँ कमसेकम मान्दिनँ त्यो कुरा।
एक समय थियो नि नेपाली सेना भनेका त त्यो बुट बजार्नेहरूको समूह हो, तिनीहरूसँग राजनीतिक ज्ञान के हुन्छ भनेर त्यति बेलाका प्रधानमन्त्रीले नै भाषण गरेका
ठिक छ, मौका पऱ्यो भने हामी बुट बजार छौँ, हामीले तालिम पनि गरेका छौँ र हामी यो मुलुकको नागरिक पनि हो र एउटा चाहिँ के भने सचेत र बुद्धिमत्तापूर्ण नागरिक हो, जसले चाहिँ के भने त्यो इन्टेलेक्चुअल ग्रुपमा उनीहरू पनि आउँछन् र उनीहरूको तालिम, उनीहरूको लोकतान्त्रिकरण, हुन त यहाँ हल्ला गरिन्छ नेपाली सेनाको लोकतान्त्रिकरण भनेर, त्यो लोकतान्त्रिकरण भनेको राजनीतिकरण होइन, मुलुकप्रतिको निष्ठा हो, मुलुकप्रतिको वफादारीपन हो, यो मुलुकको निम्ति मरिमेट्ने त्यो किसिमको एउटा सङ्कल्प हो।
होइन।
त्यसमा चाहिँ के भने नेपाली सेनाको प्रोफेसनलिजममा कसैले च्यालेन्ज नगरे हुन्छ। र भोलिका दिनहरूमा होइन त्यहाँका जति पनि सिनियर अफसरहरू छन्, जेनरलहरू छ, उनीहरू बहुतै लोकतान्त्रिक विधिअनुसार तालिम प्राप्त छन् र उनीहरूले के भने सरकारले के गरिरहेछ, सरकारको मनसाय के हो, मुलुक कतातिर गइरहेछ, जनताहरूको चाहना के छ, भू राजनैतिक परिवेश कस्तो छ, अन्तर्राष्ट्रिय चाहिँ परिस्थितिहरू कसरी डेभलप भइरहेछन्, सरकारले त्यसलाई कसरी हेरेको छ, हैन, यी सबै कुराहरूको लेखाजोखा सुरक्षा परिषदमा नहोला, तर म डेफिनेटली तपाईँलाई भन्न सक्छु नेपाली सेनाको मुख्यालयमा यी कुराहरूको गहन अध्ययन हुन्छ र त्यही किसिमको विश्लेषण हुन्छ, भइ पनि रहेछ र त्यो समयमा आउँछ।
भइराखेको पनि छ। भनेको जस्तो सीके राउतको सँगको सम्झौतामा नियतको प्रश्न जोडियो नि जुन, यदि यो नियतको प्रश्न प्रमाणित हुने दिन कुनै आयो भनेदेखि त्यति बेला नेपाली सेना चुप लागेर बस्दैन। त्यसो भए
त्यसमा प्रमाणित भयो र सरकार चुकेको भनेर थाहा भयो भने नेपाली सेनाले त्यही सहज तरिकाले चाहिँ नि त्यसलाई मान्छ जस्तो मलाई लाग्दैन। एउटा कुरो
भनेको त्यो खराब नियत राखेर उसँग साँठगाँठ गरेको कसैले छ भनेदेखि साँठगाँठ गर्ने मान्छे पनि सुरक्षित हुने अवस्था रहँदैन।
भोलि प्रमाणित भयो भने हुन त यो मुलुक चाहिँ के भने एउटा वैधानिक तरिकाले होइन, न्यायपालिका आफ्नो ठाउँमा छ, भोलि न्यायपालिकाले त्यसलाई कसरी हेर्छ त्यो कुरो आफ्नो ठाउँमा होला र भोलि केही गरी न्यायले पनि अदालतले पनि यो देशद्रोही कदम हो भनेर भोलि प्रमाणित भयो भने त्यो अवस्थामा यो मुलुकका जनताले सहजै त्यसलाई पचाउँदैनन्।
त्यति बेला जनताको प्रतिनिधिको भूमिका निर्वाह गर्ने संस्था चाहिँ नेपाली सेना हुन्छ
अब यो आस्थाको केन्द्र हो, नेपाली जनताको आस्थाको केन्द्र हो, जसलाई चाहिँ हरेक नेपाली जनताको चाहिँ त्यसमा कन्ट्रिब्युसन छ, किनभने त्यो आफै बनेको एउटा संस्था होइन, हरेक नेपाली नागरिकहरू जम्मा भएर बनेको संस्था हो र त्यसलाई डेफिनेट कुनै टास्क दिएको छ संविधानले होइन, र त्यसको रोल छ, त्यसको चाहिँ जिम्मेवारी छ, त्यो पुरा गर्नको निम्ति डेफिनेटली नेपाली सेना सहजै तरिकाले बसिरहन्छ जस्तो मलाई लाग्दैन। हुन त एक थरीले यहाँ व्याख्या के गर्छन् भने नेपाली सेनाले यहाँ केही गर्न सक्दैन भनेर। अब त्यस्तो किसिमको सोच राख्नेहरू उनीहरूकै विचारधारा होला होइन, तर जुन किसिमले त्यो अर्गनाइजेसन बनाएको छ, त्यसको गठन भएको छ, त्यसको ट्रेनिङ छ, त्यसलाई चाहिँ नि जुन किसिमको चाहिँ नि भिजनहरू दिएको छ, त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि भोलि समय आयो भने जस्तो तपाईँ माओवादीकै केसमा हेर्नुहोस् न, 58 साल 52 सालमा माओवादी सुरु भयो, जब त्यसले चाहिँ नि थ्रेट गर्यो नेपाली सेनालाई, राष्ट्र सुरक्षामा असर पर्ने गरेर दाङ ब्यारेकमा जुन किसिमले हान्यो, त्यसपछि त अटोमेटिकल्ली यो कन्ट्री सङ्कटकालमा गयो।
होला। गयो
तपाईँले यो नसोच्नुहोस् कि त्यति बेलाको प्रधानमन्त्रीले सङ्कटकाल लगाइदियो भनेर नसोच्नुहोस्, सिस्टमले सङ्कटकाल लगाउन बाध्य हो।
लहरमा सङ्कटकाल लगाएको होइन,
र भोलि त्यसपछि गएर 10 वर्षसम्म नेपाली सेनाले लड्यो र जब कुनै एउटा कुस्ती लड्दाखेरि त तपाईँलाई चाहिँ नि कसैलाई चित पार्ने भन्छौँ नि, त्यो चित बनाउनलाई समय लाग्छ भने नेपाली सेनालाई पनि त्यो चित पार्न समय लाग्ने थियो, तर त्यो समयभन्दा अगाडि नै यहाँ चाहिँ नि टाठाबाठाहरूले गेम खेले र त्यसलाई चाहिँ नि के भन्दाखेरि 12 बुँदे सम्झौता गराए।
लाग्छ। सेफ ल्यान्डिङ भयो। त्यति बेलाको विद्रोही शक्ति पनि अब मूलधारको राजनीतिमा आयो होइन।
त्यो जति गफ
यदि त्यो लडाइँबाटै त्यो समाप्त भइदिएको थियो भनेदेखि के हुन्थ्यो, त्यो पाटो चाहिँ छोडियो होइन,
होइन, ड्यामेज कति हुन्थ्यो यो मुलुकलाई 17,000 चाहिँ नि हाम्रो मान्छेहरू मरेको आफ्नो ठाउँमा छ होइन।
क्षति भइसकेको थियो।
त्यसपछि चाहिँ नि के भने मुलुकको नेताहरूले जस्तो गिरिजा प्रसाद कोइरालाले अथवा दरबारले होइन त्यति बेला के सोचे र त्यसलाई चाहिँ ट्रान्जिसनको उसमा गए, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली सेनाको संस्थागत हिसाबले हेर्नुहोस्, नेपाली सेनाले कहिले पनि लड्नलाई उसको लड्ने पेसा हो, दुश्मन चिनाउनुपर्छ राष्ट्रले होइन। दुश्मन चिनिसकेपछि र उनलाई टास्क दिइन्छ भने सेनाको काम उसको धर्म लड्ने हो र अहिलेको निम्ति पनि सेना तयारै छ।
त्यो पुरा गरेर छोड्छ भनेको परिस्थिति आयो भनेदेखि सेना हामी चाहिँ कमजोर छौँ, हामी त्यसका लागि तयार छैनौँ भन्ने स्थिति आउँदैन,
अब सेनालाई के भने जनताले अथवा सरकारले मुलुकले उसको रिसोर्सेसहरू बनाइदिनु पर्ने, उसलाई लड्नको निम्ति चाहिने साधनहरू जुटाइदिनु पर्ने, गोलीगट्ठाको व्यवस्था गरिदिनु पर्ने होइन, र त्यो किसिमको चाहिने प्रजातान्त्रिक मूल्य मान्यता अनुसार चाहिने चलेको छ, वैधानिक तरिकाले चलेको छ भने सेनाले म लड्दिनँ म गर्दिनँ भनेर भन्न मिल्दैन
मिल्दैन। अब त्यो आदेश दिनेकै नैतिकताको विषयमा, उसको आचरणका विषयमा प्रश्न उठ्यो भने चाहिँ
हो। त्यो प्रश्न उठ्यो भने अनि विवादको विषय बन्छ। त्यो अवस्थामा सेनाले पनि आफ्नो विवेक प्रयोग गर्छ होइन, र भोलि गएर राजनैतिक शक्ति, हामीले चाहिँ सुरक्षामा एउटा मुख्य शक्ति भनेका छौँ राजनैतिक शक्ति, राजनीतिक शक्ति ध्रुवीकरण हुन्छ र भोलि नेपाली जनताको विचारहरू ध्रुवीकरण हुन्छ र त्यसमा जसको विचारले जित्छ नेपाली सेना त्यतैपट्टि जाने हो।
जाने हो, आफ्नै विचार राखेर ध्रुवीकृत भएर चाहिँ बस्दैन।
होइन, आफ्नो विचारसँग उसको त्यति भ्यालु गर्दैन, किन भन्दाखेरि ऊ एउटा चाहिँ नि जनताको एउटा अङ्ग हो होइन।
त्यो हिसाबले जाँदैन। भोलि नेपाली जनताले र यो मुलुकको राजनीति कुन ठाउँमा जान्छ, कसरी जान्छ, किनभने अहिले त दुई तिहाईको छ होइन अहिलेको सरकारलाई, भोलि गएर त्यो अवस्थामा दुई तिहाईबाट डिग्रेड गर्छ र अहिले नै तपाईँको चाहिने इलेक्सन भयो भने सायद अर्कै किसिमको रिजल्ट आउला होइन।
सरकार आउला।
अब त्यो किसिमको दम्ब चाहिने कुनै पनि पोलिटिकल पार्टीले नराखे हुन्छ, किनभने राजनीति भनेको कुरो कसैको पकडमा हुँदैन। आज उसले राम्रो काम गरिरहेको छ, उसको असल नियत छ, जनताले उसलाई सपोर्ट गर्छन् र भोलि गएर उसले यस्तै किसिमको चाहिँ नि अधिनायकवादतिर गयो, डिक्टेटोरियल मोडलमा गयो भनेदेखि
र उसको नियत त्यो भन्ने कुरा नागरिकले पनि बुझ्यो भने सक्यो।
बुझ्यो भने सक्यो। त्यसपछि के भने यसको अधोगति नै हुने हो, किनभने जनार्दन भनेको जनता नै हो।
अब राष्ट्रिय सुरक्षा नीतिको सन्दर्भमा चाहिँ नेपाली सेनाले भोलि त्यो समय आयो भने उसले आफ्नो रोल प्ले गर्छ भन्दै गर्दाखेरि यो राष्ट्रिय सुरक्षा नीति निर्माण गर्ने कुरामा चाहिँ विगतमा प्रस्ताव गरेको छ। अब यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही भूमिका अहिले रहन्छ सेना?
होइन। राष्ट्रिय सुरक्षा नीति वैधानिक तरिकाले बनेको छ भने नेपाली सेनाले मात्र होइन, हामी सबैले मान्नुपर्छ, मान्नै पर्छ।
मान्नै पर्छ,
र कुनै हदसम्म के भने आइडेन्टिफिकेसन अस्तिको जुन सुरुको कन्टेन्ट मात्र आयो, जस्तो चाहिँ के भने नाकाबन्दीलाई मुख्य थ्रेटको रूपमा मानियो भनेपछि नाकाबन्दी एउटा लडाइँको तरिका हो होइन।
मानियो
अब तर त्यो तरिका कसले युज गर्छ त्यो कुरो क्लियर गर्नुपर्छ।
पर्यो
तर त्यो नीतिले चाहिँ के भन्छ भन्दाखेरि नाकाबन्दी एउटा थ्रेट हो भने त्यो हामी पनि मान्छौँ त्यो, तर कसले गर्छ त नाकाबन्दी, कसले गरिरहेछ अहिले विगतमा, त्यो चाहिँ नि थ्रेट त त्यो पो हो त।
भन्यो, बाह्य हस्तक्षेप भन्यो होइन, हो, त्यो कुरा चाहिँ प्रष्टसँग आउनु पर्यो। सेना कार्यान्वयन गर्नका लागि जहिले तयार
यस्तो धुमिल तरिकाको राष्ट्रिय सुरक्षा नीति आयो भने भोलि जनता पनि दिग्भ्रमित हुन्छन् र नेपाली सेनालाई पनि काम गर्न असिलो हुन्छ,
र संस्थाहरू कमजोर भयो भनेदेखि डेमोक्रेसी मात्रै होइन, राष्ट्र नै कमजोर हुन्छ।
राष्ट्र नै कमजोर।
हस्, तपाईँको यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Shivam Cement, शुभ आरम्भ शिवमसँग।